कम्बोडिया भन्ने देश अचम्मै रहेछ। हिजो भर्खरै दुर्गा प्रसाईले केपी ओलीको पैसा कम्बोडियामा छ करोडौँ भनेर काण्ड ल्याए, त्यो त सकियो। फेरि आज एमाले स्थायी कमिटी सदस्य राजन भट्टराई कम्बोडिया गइसके अरे, जुन कि मङ्सिरको 7 गते कार्यक्रम हुँदैछ, त्यो कार्यक्रमका उहाँ चाहिँ कमान्डर हुनुहुँदो रहेछ। त्यति मात्र नभएर फेरि 7 गते सभामुख देवराज घिमिरे पनि एमालेकै, उहाँ पनि कम्बोडियै जाने। यो घटनाले र यो कुराले त अलि फरक सुनाउँदैन र देखिँदैन र। यत्रो घटना कम्बोडियाकै कुरामा छ, अनि फेरि सबैजना जानुपर्ने त्यही कम्बोडिया, अनि जानुपर्ने को एमालेकै। अनि अर्को कुरा, यो बेला त यस्तो बेलामा त एउटा नैतिकताको आधारमा पनि नजानुपर्ने हो नि, होइन र? यो त सरासर नेपाली जनताले हेपेको, मान्छे नगनेको जस्तो देखिँदैन कि यस्तो घटना घटिरहेछ, यस्तो कुरा भइरहेको छ। अनि एकजना वकिलले त कम्बोडियामा पैसा गएकै छ पनि भनेका छन्। पैसा त गएको रहेछ, तर केपी ओलीको नहोला, अरू कोही मान्छेको पनि हुन सक्ला, तर कम्बोडियामा त पैसा त गएको रहेछ। भएपछि अझ एमालेका मान्छेहरू यसरी जानु त अलिकति शङ्कास्पद र मान्छेहरूले उहाँहरूलाई पनि अलिकति लजास्पद लाग्न चाहिँ पर्ने हो है। हेर्दाखेरि अलिकति नैतिकता चाहिँ यो अलिकति भएन।